आयो तामाङ रानी हुस्की बियर खानी, यसपालिको लोछारमा त डिस्कोतिर जाने। अँ अँ या या। मैसान भन्दै जिस्काउँछ उ त्यो काले साले, बुढी माउ बजारबाट के ल्याइदेऊ त वृद्ध भत्ताले। खोइ खोइ देखाउ त होइ, अँ अँ या या।
आइया आइया, होइन बिरामी भएस् कि के भो? के भनेको? आफ्नो भाषामा भन त।
यस्तो पाखे भाषा कसले बोल्छ हो? इङ्ग्लिस र हिन्दी बोल्ने जमाना कहाँबाट कहाँ पुगिसक्यो। बुढी माउलाई के थाहा, तामाङ भाषा होइन, तिमीले छोरी अङ्ग्रेजी भाषा बोल्न जान्ने भएछ भनेर गर्व गर के बुढी, गर्व गर। खोइ वृद्ध भत्ताले के ल्याइदेऊ त मलाई, देऊ त।
ल्याइदिएको छु छोरी, ला लगाएर हेर त। गाउँमा लोछार कार्यक्रम हुँदैछ अरे, यो लुगा लगाएर मेन्दो माया गीतमा छम छम नाच है त।
ओ नो, के हो यस्तो? झन् मैले भनेको होइन, यो ल्याङ्गा बिचमा चाहिँ यहाँसम्म चिरेर तिघ्रा देखिनु पर्छ भनेको होइन। सबजना मलाई इरिटेट गर्ने क्या लास्टै।
आहा, कति राम्रो देखियो जामेलाई। छोरी यो ढाकर पनि बोक त, कस्तो देखिन्छ। ल ल, ढाकर नबोके नि यो डम्फु बोकेर नाच त छोरी, म गीत गाउँछु। डम्फुको घेरो कोइरालो काठ, घेरोको किल्लो निङ्गालो, बुढी भए अब म नाच्ने त छोरीको आयो पालो, नाच्ने त छोरीको आयो पालो, लासो।
यस्तो त अब थोत्रो ढ्याङ्ग्रो कसले बजाउँछ? किन रुन थाले किन्ने? कसैको नभएको थोत्रो डम्फु र ढाक्रो फालिदिए भनेर होला। रोको, लौ लौ राख, अगेनामा हालेर डढाइदिन्छु अनि।
के भनिस् रे?
ए, म भन्दा प्यारो यो थोत्रो डम्फु र ढाकर लागेछ होइन, हिँडिदिन्छु घरबाट निस्केर।
जा गइहाल त, तेरो बाउ संस्कृति बचाउन निस्के, त संस्कृति संस्कारलाई झन्झट मानेर निस्किन खोज्छस् भने जा, म यही डम्फु र ढाकर हेरेर मन बुझाउँछु।
होइन, यो जाबो कराउने थोत्रो डम्फु र ढाकरमा के छ र त्यस्तो? र मरिहत्ते गर्छौ?
यो डम्फु छ नि, हाम्रो पुर्खाको नासो हो। अनि अर्को कुरा सुन, यही डम्फु बजाएर रातभरि फापरे सेलो गीत गाएर माया पिरती बसेको थियो। तिम्रो बाउले यही डम्फुलाई साँची राखेर कसम खाएर मसँग बिहे गरेका थिए।
डोल्मा, म त ढाक्रे हुँ, तिमीलाई दिन मसँग केही छैन। जसरी यो डम्फुमा 32 बाँसको किलेलो घेरेको छ, हो उसरी नै तिमीलाई इज्जत सम्मान दिएर सुरक्षामा गर्नेछु। म ठग्न जान्दिन, भारी बोकेर भए पनि तिमीलाई पाल्छु।
हो छोरी, तिमी ढाक्रेकै छोरी हौ। आज अपमान गरी ढाकरमा लात्ती हान्यौ नि, मेरो कोखमा हाने झै भएको छ। यो ढाकरमा तिम्रो बुवाको धेरै इमान्दारिताको पसिनाले भिजेको छ। अहिलेको गाउँको एम्बुलेन्स गाडी घोडा भनेको त्यो बेला यही तिम्रो बाउको ढाकर थियो। ढाकरको हरेक सोया र नाम्लोमा इमान्दारिताको बासना आएको छ। तिमी जन्मिन गाह्रो हुँदा यही ढाकरमा बोकेर सहर पुर्याएका थिए तिम्रा बाउले। सहरको अस्पतालमा तिमी जन्मिएपछि तिम्रो बाउ सहर हेर्दै यही सहरमा पढाएर हाम्री छोरीलाई संस्कारी बनाउनु पर्छ भनेर हामीले संकल्प गरेका थियौँ। अहिले तिमी सहरमा गएर पढ्यौ, संस्कार भुल्यौ छोरी।